राष्ट्रिय स्वतन्त्र पार्टी लुम्बिनी प्रदेश अधिवेशनमा सभापति पदमा कुनै पनि उम्मेद्वारले स्पष्ट बहुमत प्राप्त नगरेपछि फेरि मतदान हुने भएको छ। सभापति पदका लागि 6 जना बीच प्रतिस्पर्धा भएको र कसैले पनि स्पष्ट मत प्राप्त नगरेकाले धेरै मत प्राप्त गर्ने 2 जना बीच पुनः मतदान गरिने मुख्य निर्वाचन अधिकृत गोकुल सापकोटाले जानकारी दिनुभएको छ। सभापति पदका लागि 6 जना बीच भएको प्रतिस्पर्धामा रूपन्देहीका मन्जु भूषालले 71, बाँकेका डाक्टर राजकुमार सुवेदीले 80, रूपन्देहीका मधु प्रसाद अर्यालले 19, रूपन्देहीका शालिग्राम घिमिरेले 199, अर्घाखाँचीका गोपाल घिमिरेले 87 र रूपन्देहीका गणेश पौडेलले 84 मत प्राप्त गर्नुभएको छ। धेरै मत प्राप्त गर्ने अर्घाखाँचीका गोपाल घिमिरे र रूपन्देहीका शालिग्राम घिमिरेबीच प्रतिस्पर्धा हुने निर्वाचन अधिकृत सापकोटाले जानकारी दिनुभएको हो। अहिले 10 बजेदेखि सभापति तथा अन्य पदाधिकारीका बीच मतदान हुनेछ। सदस्यहरूमा भने निर्वाचित भइसकेका छन्। हिजो साँझ सम्पन्न मतदानमा 552 मत खसेको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।